आज हामीसँग हाम्रो पराशर घिमिरेजी हुनुहुन्छ र उहाँको फिनल्यान्डको हाम्रो पार्टनर युनिभर्सिटी भासा युनिभर्सिटीको भिजा पनि आइसकेको छ र आज हामी उहाँसँग किन फिनल्यान्ड चुज गर्नुभयो र कुन कोर्सको लागि जाँदै हुनुहुन्छ र उहाँको फ्युचर प्लानहरू के छ, त्यो रिगार्डिङ कुरा गर्न गइरहेको छौँ। फर्स्टमा त तपाईँलाई कङ्ग्रेचुलेसन।
हस्, thank you so much, sir.
र किनकि नेपाली स्टुडेन्टहरूको चाहिँ फर्स्ट डेस्टिनेसन भनेको चाहिँ युरोपभन्दा पनि हामीले हेरिरहेको चाहिँ अस्ट्रेलिया, युएस, युकेहरू हुन्थ्यो। तपाईँले चाहिँ किन फिनल्यान्ड चुज गर्नुभयो?
फिनल्यान्ड अब एजुकेसन सिस्टम त अब अभियसली टप नच नै छ। अनि सेकेन्डरी फ्याक्टर भनेको चाहिँ अब मलाई युरोप नै मनपर्ने हो, त्यो चाहिँ मेरो पर्सनल फ्याक्टर भयो। अनि अब थर्ड भनेको अब स्कलरसिपहरू, अनि त्यसपछि अब फाइनेन्सियली डकुमेन्टहरू सबै कुराहरू मिलेको कारणले गर्दाखेरि मैले फिनल्यान्ड नै चुज गरेको।
तपाईँको भिएफएस गर्नुभएको कति दिनमा रेसिडेन्ट पर्मिट डिसिजन आयो?
मेरो भिएफएस गरेको एराउन्ड 20 डेजमा आयो।
ओके, भनेपछि कुनै पनि सप्लिमेन्ट रिक्वेस्टहरू केही पनि भएन?
केही पनि भएन।
ओके, र जस्तो कि हामी नेपालमा चाहिँ आइडिबी ग्लोबलले धेरैवटा युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छौँ र अलिकति हामीले पनि सोसियल मिडियामा चाहिँ अहिले एकदमै देखेको चाहिँ फिनल्यान्डमा काम पाउँदैन भन्ने कुराहरू देखेको छ। तर त्यसमा पनि धेरै स्टुडेन्ट, तपाईँ जस्तो धेरै स्टुडेन्टहरू अप्लाई पनि गरिराख्नु भएको छ। त्यो कुरालाई चाहिँ तपाईँले एज अ फिनल्यान्ड गइराख्दाखेरि त्यसलाई चाहिँ जुन स्टुडेन्टले लिगल्ली 30 आवर्स त काम गर्न पाउँछ, तर सबैजनाले काम पाउँछ भनेर हामीले भन्दा पनि भन्दैनौँ। त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यसो चाहिँ मेरो अब प्राइमेरी फोकस नै अब मेरो स्टडिजमा हुनु पऱ्यो। अनि सेकेन्डरी भनेको चाहिँ अब हाम्रो त्यो वर्किङहरू, आफ्नो पार्ट टाइम जबहरू के के पाइन्छ। तर मेन भनेको चाहिँ आफ्नै भर पर्ने कुरा हो। अब आफू स्किल वर्कर हुनुहुन्छ, अब आफ्नोमा स्किल छ भने तपाईँले काम जहाँ पनि पाउनुहुन्छ। तपाईँसँग अब स्किल छैन, तपाईँ अब फर्स्ट टाइमर हो, जे पनि सबै कुराहरूमा फर्स्ट टाइमर हो भने चाहिँ अलिक गाह्रो पर्न सक्छ।
र कुन कोर्सको लागि अप्लाई गर्नुभएको हो?
मैले स्ट्राटेजिक बिजनेसमा एप्लाई गरेको।
ओके, त्यही सब्जेक्ट चाहिँ किन चुज गर्नुभयो? केही स्पेसिफिक केही छ कि?
त्यस्तो अब मलाई मनपर्ने कोर्स पनि हो एक त, अनि अब सेकेन्ड भनेको अनि मेरो ब्याकग्राउन्ड पनि त्यहीबाट आयो। अनि थर्ड भनेको चाहिँ अब त्यही नै हो, के अरे हो, के भन्ने हो, भन्ने आएन थर्ड त मलाई। थर्ड चाहिँ कट गरिदिनु होला।
ओके, नो प्रब्लम, नो प्रब्लम, त्यो हामी उ गरिदिन्छौँ। र ओभरअल तपाईँले जुन काउन्सिलिङदेखि जुन भिजासम्मकोमा जति पनि स्टुडेन्टहरूले चाहिँ युरोपमा, त्यसमा पनि फिनल्यान्ड अप्लाई गर्ने सोचिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको ओभरअल आइडिबीको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो, त्यो सेयर गरिदिनु न।
आइडिबीको एक्सपिरियन्स त मसँग एकदमै टप नच छ अहिलेसम्म है, एकदमै राम्रो छ। उहाँहरू काउन्सिलिङ एकदमै राम्रोसँग गर्नुहुन्छ, सब कुरा बुझाउनुहुन्छ। अब त्यही हो, आफू पनि भर पर्ने कुरा हो। आफूले पनि आफ्नो होमवर्क चाहिँ गर्नु पऱ्यो र आफ्नो डकुमेन्टेसनहरू प्रपर गर्नु पऱ्यो। अनि इच टाइम अब कन्सल्टेन्सीमा गराएछ भन्दैमा कन्सल्टेन्सीले सब कुरा गर्छ भन्ने छैन। आफूले पनि गर्नुपर्ने काम चाहिँ आफूले गर्नु पऱ्यो, त्यही हो। त्यसपछि त कन्सल्टेन्सीले गर्नुपर्ने काम त टप नच छ, त्योमा केही डाउट नै छैन।
हस्, thank you once more, congratulation.
हस्, thank you so much.